त्यही बोलीमा रस हजुर, त्यही बोलीमा रिस, त्यही बोलीले गर्दा बाध्य हुन्छ पिउनलाई विष। नमस्कार सम्पूर्णमा, म सम्झना। आज गजबको भिडियो, पक्कै पनि एकदमै गजबको भिडियो मैले प्रस्तुत गर्दैछु। आजको भिडियोमा विशेष गरेर अभिवादन पनि फरक फरक वेबाट गर्न सकिन्छ है भन्ने सन्दर्भमा चाहिँ आजको भिडियो हो। हामीले सामान्यतया अभिवादन नमस्कार भनेर गरिरहेका छौँ हैन, गर्छौँ। हामी कसरी गर्छौँ त? नमस्कार भनेर अभिवादन गर्छौँ। त्यसै गरेर good morning, good afternoon, good evening भनेर चाहिँ हामीले नमस्कार गर्छौँ। भनेपछि योभन्दा बाहेक पनि अभिवादन गर्न सकिन्छ है। विभिन्न आफ्नो आफ्नो कम्युनिटी अनुसार, समुदाय अनुसार चाहिँ फरक फरक वेबाट चाहिँ हामीले के गर्न सक्छौँ त? अभिवादन गर्न सक्छौँ भन्ने सन्दर्भमा जस्तै हामी कुनै पनि कम्युनिटीमा गयौँ, त्यो समुदायमा गइसके पछाडि हामीले एउटा अतिथि भएर गयौँ अथवा कार्यक्रम सञ्चालन गर्न गयौँ भनेपछि त्यहाँ हामीले नमस्कार भन्दाखेरि अथवा अभिवादन गर्दाखेरि त्यहाँको त्यो हैन, त्यहाँको समुदायलाई चाहिँ झल्किने गरेर, त्यो समुदाय झल्किने गरेर हामीले चाहिँ त्यो कम्युनिटी अनुसारको हामीले अभिवादन गरिदियो भने पक्कै पनि एउटा अपनत्व फिल हुन्छ हैन, एउटा नजिकपन आउँछ। त्यस कारणले पनि हामीले यस्ता फरक फरक तरिकाबाट पनि अभिवादन जान्नु जरुरी हुन्छ भन्दै सबैभन्दा पहिला राजवंशी समुदायको अभिवादन। उहाँ राजवंशी समुदायमा कसरी गरिन्छ त अभिवादन भन्दाखेरि राजवंशी समुदायमा चाहिँ बन्दगी भनेर अभिवादन गरिन्छ। त्यसै गरेर भन्दै अब हामी अब राई कल्चरमा कसरी अभिवादन गरिन्छ भन्दाखेरि सेवारो भनेर चाहिँ राई लिम्बूहरूले चाहिँ सेवारो भनेर चाहिँ यसरी अभिवादन गर्नुहुन्छ उहाँहरूले। त्यसै गरेर चामलिङमा सेमुना भनेर अभिवादन गरिँदो रहेछ। धिमालमा सेउपाखा भनेर चाहिँ अभिवादन गरिन्छ। त्यसै गरेर शेर्पाले टासिदेलेख भनेर चाहिँ अभिवादन गर्नुहुन्छ उहाँहरूले। उहाँहरूको कल्चरमा, उहाँहरूको समुदायमा त्यसरी गरिन्छ हैन। त्यसै गरी गुरुङमा छ्याजालो है, अनि मगर समुदायमा चाहिँ मिजोर झोरले भनेर चाहिँ अभिवादन गरिँदो रहेछ। अनि पूर्वेली थारूहरूले चाहिँ अच्छा सग्ले भनेर चाहिँ यसरी अभिवादन गर्नुहुन्छ उहाँहरूले। ताजफुरियामा चाहिँ ताजफुरियाको समुदायमा उहाँहरूले चाहिँ बङ्गी भनेर गर्नुहुँदो रहेछ। त्यसै गरी छेत्रीमा चाहिँ दर्शन भनिन्छ हैन। अनि मारवाडी कल्चरमा राम राम भनेर भनिँदो रहेछ। अनि मैथिलीमा प्रणाम भनिँदो रहेछ है। त्यसै गरी तामाङमा लासो फ्याफुल्ला भनेर चाहिँ यसरी अभिवादन गरिन्छ। अनि त्यसै गरेर वैष्णवहरूमा राधे राधे भनिन्छ भनेदेखि पतञ्जलि योग समितिका अनुयायीहरूले पतञ्जलिमा चाहिँ कसरी भनिन्छ भन्दाखेरि ओम भनेर चाहिँ भनिन्छ। अनि कबीर सम्प्रदायका व्यक्तित्वहरू उहाँहरूले चाहिँ साई बन्दगी भनिन्छ। नेवार समुदायमा चाहिँ जोजोलोपा जोजोलोपा भनिँदो रहेछ हैन। त्यसरी जोजोलोपा भनेर चाहिँ अभिवादन गरिँदो रहेछ। यस्ता विभिन्न चाहिँ तरिकाबाट विभिन्न विभिन्न वेहरूबाट चाहिँ अभिवादन गर्न सकिन्छ। समय समुदाय अनुसार, त्यो कल्चर अनुसार चाहिँ यसरी फरक फरक तरिकाबाट पनि अभिवादन गर्न सकिन्छ है भन्ने आजको चाहिँ के थियो त भिडियोको सन्दर्भ थियो। पक्कै पनि यो बाहेक पनि धेरै अन्य छन् भने हजुरहरूले मैले यो बाहेक पनि मैले जानेको हजुरहरूलाई प्रस्तुत गरेँ। योभन्दा अन्य पनि छन् भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ पक्कै पनि भन्दै आजको भिडियोमा हजुरहरूलाई यति नै। फेरि पनि नेक्स्ट भिडियोमा हजुर हाम्रो भेट हुने नै छ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद। शुभ दिन।